ब्याङ्कहरूले आफ्नो डाटा सुरक्षित राख्न प्राइभेट नेटवर्क किन प्रयोग गर्छन्? तर के तपाईँलाई थाहा छ? यद्यपि यस्तो सुरक्षा प्रणालीहरू भए पनि ब्याङ्कहरू कसरी ह्याक हुन्छन्? नेपालमा पनि यस्ता घटनाहरू भइसकेका छन्। आज हामी दुवै कुराहरूको बारेमा जान्नेछौँ। आउनुहोस्, सुरु गरौँ। ब्याङ्कले प्राइभेट नेटवर्क किन प्रयोग गर्छन्? ब्याङ्कहरूले प्राइभेट नेटवर्क किन प्रयोग गर्छन् भने यसले उनीहरूको डेटालाई सार्वजनिक इन्टरनेटभन्दा धेरै सुरक्षा बनाउँछ। प्राइभेट नेटवर्क एक बन्द प्रणाली हो जसमा केवल अथोराइज प्रयोगकर्ताहरूले मात्र पहुँच पाउँछन्। यसले तपाईँको खाता विवरण, लेनदेन र व्यक्तिगत जानकारीलाई ह्याकर्सबाट सुरक्षित राख्छ। तर के तपाईँलाई थाहा छ? यद्यपि यस्तो सुरक्षा प्रणाली भए पनि ब्याङ्कहरू ह्याक हुन सक्छन्। नेपालमा पनि यस्ता घटनाहरू भइसकेका छन्। सेप्टेम्बर 1, 2017, पाँच चिनिया नागरिकहरूलाई क्लोन डेबिट कार्डको प्रयोग गरी एटिएमबाट पैसा निकालिएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। अक्टोबर 23, 2017, एनआइसी एसिया ब्याङ्कको स्विफ्ट सिस्टम ह्याक गरी ह्याकर्सहरूले पैसाहरू लगेका थिए। त्यसै गरी सन् 2021मा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाताबाट लाखौँ रुपियाँ चोरी गरिएको थियो। ब्याङ्कहरू ह्याक कसरी हुन्छन्? ब्याङ्कहरू ह्याक हुने धेरै तरिका छन्। पहिलो, फिसिङ एट्याक। ह्याकर्सले कर्मचारी वा ग्राहकहरूलाई धोका दिएर उनीहरूको लगइन विवरण चोर्छन्। दोस्रो, म्यालवेयर एट्याक। ब्याङ्कको कम्प्युटरमा एउटा खराब सफ्टवेयर इन्स्टल गरेर डाटाहरू चोर्छन्। तेस्रो, इनसाइडर थ्रेट। ब्याङ्कका कर्मचारीले नै गलत उद्देश्यका साथ डाटाहरू चोर्छन्। प्राइभेट नेटवर्कको सुरक्षा कमजोरी कसरी हुन्छ? प्राइभेट नेटवर्क सुरक्षित भए पनि यसको सुरक्षा कमजोरी हुन सक्छ। पहिलो, कमजोर पासवर्ड। यदि ब्याङ्क कर्मचारीहरूले सजिलै अनुमान लगाउन सकिने पासवर्ड प्रयोग गर्छन् भने यसलाई ह्याकर्सले सजिलै अनुमान लगाउन सक्छन्। दोस्रो, अपडेट नगरिएको सफ्टवेयर। पुराना सफ्टवेयरहरूमा सुरक्षा छिद्रहरू हुन सक्छन्। यसलाई ह्याकर्सले सजिलै अपनाउन सक्छन्। तेस्रो, इनसाइडरको भूमिका। ब्याङ्कभित्रका कर्मचारीले नै गलत उद्देश्यका साथले डाटा चोर्छन्। ब्याङ्कहरूले आफूलाई सुरक्षित कसरी राख्दछन्? ब्याङ्कले आफूलाई सुरक्षित राख्न धेरै उपायहरू गर्दछन्। पहिलो, फायरवाल। यो बाहिरी आक्रमणबाट सुरक्षा गर्ने प्रणाली हो। दोस्रो, इन्क्रिप्सन। डाटालाई कोडमा परिवर्तन गरेर यसले सुरक्षा बनाउँछ। तेस्रो, मल्टिफ्याक्टर अथेन्टिकेसन। ल यसमा लगइन गर्ने चरणहरू धेरै हुन्छन्, जस्तै fingerprint, face lock, pattern and PIN। चौथो, नियमित अपडेट। सफ्टवेयरलाई नियमित रूपमा अपडेट गरेर सुरक्षा छिद्रहरू बन्द गर्न सकिन्छ। त्यसैले ब्याङ्कहरूले प्राइभेट नेटवर्क प्रयोग गरेर आफ्नो डाटालाई सुरक्षित राख्छन्, तर ह्याकर्सले अझै पनि आक्रमण गर्न सक्छन्। नेपालमा पनि यस्ता घटनाहरू धेरै भएका छन्। त्यसैले तपाईँ पनि आफ्नो पिन, पासवर्ड कसैलाई नदिनुहोला। यदि तपाईँले यो भिडियोबाट केही जानकारी पाउनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र तपाईँ ब्याङ्किङ सुरक्षाको कुरामा अन्य विषयमा भिडियो हेर्न चाहनुहुन्छ भने अर्को भिडियोमा भेटौँला।